यतिखेर म जिल्ला प्रशासन कार्यालय कैलालीको प्राङ्गणमा छु र हिजोको आन्दोलनमा ध्वस्त भएको यो भग्नावशेष हामी यतिखेर देख्न सक्छौँ। निकै दुःखपूर्ण अवस्था भन्नुपर्छ, यो दुःखद भन्नुपर्छ। हिजोको आन्दोलनले कैलाली लगायत सुदूरपश्चिमका प्राय सरकारी संरचना ध्वस्त बनाएको छ र यो त्यसैमध्ये कैलालीको जिल्ला प्रशासन कार्यालय कैलालीको यो भवन पूर्ण रूपमा ध्वस्त भइसकेको अवस्था छ र यता नगर प्रहरीले अझै पनि यो कैलालीको जिल्ला प्रशासन कार्यालयको भवनभित्र केही मात्रामा आगो बाँकी रहेको र अहिले दमकलको सहारामा आगो निभाउने र काम गरिरहेको छ। यो निकै राम्रो पक्ष पनि हो र यो अझ अहिले पनि यो देख्न सकिन्छ। अहिले दिउँसोको करिब एक बजिसकेको छ र अहिले पनि आगो दन्किरहेको छ। यसमा कुनै पनि रहेको छैन। यो हामी भित्र जान सकिने अवस्था पनि छैन। पुरै सब भग्नावशेषमा भइसकेको छ। यहाँ साइकलहरू यसरी जलाइएका छन्, यहाँका गाडीहरू जलाइएका छन्, यहाँका केही पनि राखेको छैन। यता प्रमुख जिल्ला अधिकारीको निवासलाई समेत तोडफोड गरिएको छ। अहिले पछिल्लो चरण अब नगर प्रहरी, धनगढी नगर प्रहरीले यहाँका केही ठाउँमा जहाँ उचित ठाउँमा जहाँ केही गर्न सकिन्छ कि भन्ने प्रयासमा लागेको छ र आगो नियन्त्रणमा जहाँ अहिलेसम्म आगो जलिरहेको छ त्यो ठाउँको आगो नियन्त्रणमा लिनका निमित्त यहाँ लागिरहेको अवस्था छ। कैलाली जिल्ला प्रशासन कार्यालय कैलालीको यो भवन हामीले तपाईँलाई देखाइरहेका छौँ। पूर्ण रूपमा क्षति भइसकेको छ भने डकुमेन्टहरू पनि प्राय कुनै नरहेको बुझ्न सकिन्छ यो क्षतिले।
कतिखेरलाई त संरक्षण गर्ने जिम्मा।